नमस्कार, आज म तपाईहरूलाई लैजाँदैछु पूर्वको पशुपति भनेर चिनिने खोटांग जिल्लामा रहेको अत्यन्तै धार्मिक एवं प्राकृतिक स्थल हलेसी धाम। किराँत हिन्दू र बौद्ध धर्मावलम्बीको सङ्गम स्थल हलेसी धाम नेपालका थुप्रै तीर्थस्थल एवं पर्यटकीय स्थलमध्ये एक हो। ऐतिहासिक कालमा किराँतहरूका पूर्वज खोक्ची लिक्पा, रैछाकुले, हेच्छाकुप्पा हलेसी गुफामा रहेको किंवदन्ती छ। एक दिन एकजना किराँती सिकारीको बाण प्रहारबाट घाइते भएको मृग लडेर हलेसी महादेव गुफाभित्र खसेछ। त्यो मृग लिन जाँदा अँध्यारो गुफाभित्र चम्किलो बत्तीको जस्तो ज्योति देखेर सिकारीको आँखा तिरमिराएर सिकारी त्यहीँ बेहोस भएछ। उक्त बेहोस भएको सिकारीलाई भगवान शङ्करले दर्शन दिएपछि यस गुफाभित्र अन्य देवी देवताको पनि उत्पत्ति भएको मानिन्छ। अर्कातिर हिन्दू धार्मिक किंवदन्ती अनुसार सत्ययुगमा महादेव भाङ धतुराले मातेर अर्धचेत भएको अवस्थामा भस्मासुर नाम गरेको राक्षसले मैले जसको टाउकोमा हात राख्दछु त्यो जलेर भस्म होस् भन्ने वरदान मागे। भाङमा लट्ठ महादेवले पनि विचारै नगरी तथास्तु भने। तर वरदान पाएपछि भस्मासुरले महादेवकै टाउकोमा हात राख्न खोज्यो। भस्म हुने डरले महादेव भाग्दै जाँदा हलेसीको यसै डाँडालाई फोडेर चट्टानभित्र प्रवेश गरे र त्यही त्यस्तै बौद्ध धर्मअनुसार यस भूमिमा सयौं वर्षअघि महान बौद्ध गुरु पद्मसम्भवले वर्षौं तपस्या गरी बुद्धत्व प्राप्त गरेको एक पवित्र भूमि हो। बौद्ध धर्मावलम्बीहरू यस गुफालाई मराती गुफा नाममा एक पवित्र स्थल मान्दछन्। यो अचम्मको ठाउँको भ्रमण गर्नको लागि हामीले लेगुवाबाट भोजपुर सडक खण्ड हुँदै चखेवाबाट दिक्तेल बजार अनि दिक्तेलबाट सिधै हलेसी पुग्ने योजना बनाएका छौँ। आउनुहोस्, अब बाँकी यात्राबाट अघि बढौँ। लेगुवाको पुल तरिसकेपछि पुष्पलाल राजमार्गको बाटो हुँदै हामी अगाडि बढिन्छ। बाटो सबै पिच भएकोले यात्रा गर्न सहज छ, मजा बेग्लै छ। सुन्दर अनि आकर्षक भूगोल, हरियाली वनजङ्गल, खुल्ला आकाश र शीतल हावा खाँदै हिँडिरहँदा मनमा छुट्टै अलौकिक आनन्द छाउँछ। यहाँबाट जरायटार, रानीटार, भालपाले बजार, प्याउली, तिवारी भन्ज्याङ, श्यामशिला, भैँसीपङ्खा हुँदै भोजपुर सदरमुकाम पुगिन्छ। अहिले चाहिँ हामी जरायटार प्रवेश गरिसकेका छौँ। जरायटारमा चाहिँ एउटा राम्रो जरायको मूर्ति पनि रहेछ र सानो पार्क पनि बनाइएको रहेछ। सानो सुन्दर हरियाली गाउँ छ चिटिक्कको। अब यहाँ हामीले फोटोसोटो खिचेर फेरि हामी अगाडि बढिसक्यौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। यो बाटोमा हिँडिरहँदाखेरि चाहिँ जुन साइडको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू पनि, अत्यन्तै राम्रो ल्यान्डस्केप छ। यहाँ चाहिँ डाँडा परेको ठाउँबाट चाहिँ बाटो बनाइएको रहेछ। अत्यन्तै सुन्दर देखिन्छ एकदम। आकाश पनि आज खुल्ला छ। यो छेउछाउको रुखहरू हेर्दाखेरि, भ्यूहरू हेर्दाखेरि अनि सानो सानो गाउँहरू, चिटिक्कको घरहरू हेर्दै जाँदाखेरि चाहिँ मन चाहिँ एकदमै आनन्दित, अति नै आनन्दित हुन्छ। बाटो एकदमै एकदमै सफा छ अनि बाटो एकदमै राम्रो कन्डिसनको छ। यात्रा गर्न एकदमै सहज हुन्छ। यहाँ हामी कुन ठाउँमा आइपुग्यौँ अहिले? सिमटार भन्ने ठाउँमा आइपुग्यौँ। एकदमै समतल एरिया छ, वरिपरि हरियाली, एकदमै रुख बोट बिरुवाहरू छ। यहाँ मैले विशेष गरी धेरै जस्तो चाहिँ सल्लाहको रुखहरू बढी देखेँ अनि गाडीहरू पनि एकदमै निकै यो बाटोमा चाहिँ हिँडिरहेको पाएँ मैले। गाडी चाहिँ विशेष गरी हाम्रो भोजपुरबाट अनि खोटाङबाट चाहिँ यता आउने गाडीहरू प्रायः जस्तो भेटिन्छ। यो चाहिँ धरान इटरी जाने अर्थात् डाइरेक्ट भोजपुरबाट काठमाडौँ जाने गाडीहरू पनि होला सायद। निकै हिँडिरहेको मैले पाएँ। ठाउँ ठाउँमा एकदमै घरहरू, पसलहरू चाहिँ प्रशस्त रूपमा पाएँ मैले। कतिपय ठाउँमा चाहिँ मैले यात्रा गर्दाखेरि खाजा खान पनि नपाइने, भोक लाग्दाखेरि बाटोमा पसलहरू नहुने, पाइएको थियो भने यहाँ यो रुटमा चाहिँ एकदम प्रशस्त पसलहरू छ। ठाउँ ठाउँमा गाउँ अनि घर पसलहरू चाहिँ प्रशस्तै पाइन्छ है। यसमा चाहिँ एकदमै ढुक्क छ। अहिले चाहिँ हामी अब दिक्तेल बजार प्रवेश गरिसकेका छौँ। लगभग 5 देखि 7 घन्टाको यात्रा गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ। दिक्तेल बजार म धेरै पहिला अगाडि आएको थिएँ। यहाँ चाहिँ त्यति बेला बाटो चाहिँ पिच गरिएको थिएन। अहिले बाटो चौडा पनि गरिएछ अनि पिच पनि गरिएछ। घरहरू एकदमै धेरै आरसिसी घरहरू पनि बनेको रहेछ। एकदमै राम्रो देखेँ मैले पहिलाको भन्दा, एकदमै खुसी लाग्यो। अब हामी तलसम्मै जान्छौँ, अन्तिम पोइन्टसम्म पुगेर अनि फेरि त्यहाँ खाजासाजा खाएर हामी फर्किन्छौँ। अब चाहिँ हामी दिक्तेलबाट हलेसीतर्फको यात्रामा हिँडिसकेका छौँ। एकदमै रमाइलो छ, भ्यूहरू वरिपरि देख्न सक्नुहुन्छ र बाटोमा जाँदै गर्दाखेरि अलि माथि पुगेपछि चिसो ठाउँ पनि भेटिन्छ। अलि अग्लो लेकमा पर्ने स्थान हो यो। कुहिरो लाग्ने गर्छ, लगभग जति बेला पनि कुहिरो लागिरहेको हुन्छ। तर यो दृश्य पनि एकदमै मनमोहक हुन्छ, एकदम चिसो आनन्दको फिल हुन्छ। हरियाली जङ्गल छ, बाटो एकदमै राम्रो छ। लगभग 1-1.5 घन्टा पछि चाहिँ अब हामी हलेसी पुग्छौँ। बाँकी अब हलेसीको यात्रामा। करिब 26 रोपनीमा फैलिएको हलेसी धाम गुराँसे, तुवाचुङ, जायजुम, मलाथुम्की र रूपाको डाँडा जस्ता सदाबहार डाँडाको काखमा अवस्थित रहेको छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण एवं विभिन्न अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टानले झकिझकाउ हलेसी धाममा विशेषतः महादेव, बसाहा र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। हलेसी महादेवको दर्शन गरेमा खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाउने, सन्तान लाभ हुने, पदोन्नति हुने, त्यस्तै निरोगी हुने जनविश्वास रहेको छ। भस्मासुरले महादेवलाई खेदाउन थालेपछि महादेव हलेसीको चट्टान नै फोडेर जमिनभित्र पस्छन् र द्वारमा आफ्नो वाहन बसाहालाई पाले राख्छन्। बसाहाले युद्ध गरेर भस्मासुरलाई निकै बेरसम्म अल्मल्याइदिएपछि त्यतिन्जेलसम्ममा महादेव पहाड छिचोलेर आकाशमा निस्कन्छन् र नजिकै जमिन छेडी पातालमा घुसेर लुक्छन्। यसरी त्यहाँ बसाहा थान र महादेव थान दुईवटा गुफा बनेको प्रसङ्ग आउँछ। महादेव पातालको गुफामा लुकेपछि विष्णुले मोहनी रूप लिएर नृत्य गर्दै राक्षसलाई भुलाउन आउँछन्। एउटी रूपवती आइमाई देखेपछि भस्मासुरले महादेवलाई भुल्छन् र उनकै जस्तो नाच नाच्ने नक्कल गर्दा आफ्नै टाउकोमा हात राख्न पुगी उनी भस्म हुन्छन्। भस्म भएर रहेको हाडखोर पनि आज काला काला चट्टानलाई यहाँका मानिसहरू देखाउने गर्दछन्। इतिहासका अनुसार हलेसीको नाम नेपाल एकीकरण हुनु अघि यस भूमिमा किराँती राजा होलैसुङले शासन गरेका थिए। सोही शब्द होलैसुङ अपभ्रंश भई हलेसी बन्न गएको बताइन्छ। स्थानीयवासीका भनाइअनुसार पहिले सत्ययुगमा हलेसी मन्दिर वरिपरि जङ्गल रहेकोले त्यहाँ बाघ, भालु, घोरल, मृग, जरायो, कालिज, तित्रा जस्ता पशुपक्षीहरू प्रशस्त मात्रामा पाइने र त्यस जङ्गलमा त्यसै गाउँका स्थानीयवासी किराँत जातका मान्छेहरूले नै शिकार गर्ने र जीवजन्तुहरू मार्ने गर्दथे। त्यो बेलामा हलेसी गुफा लहराले जेलिएर रहेको अवस्थामा भएकोले यस गुफाका बारेमा कसैलाई पनि थाहा थिएन। शिकार खेल्ने क्रममा एकजना किराँतीले मृगको शिकार गर्ने क्रममा हलेसी गुफा पत्ता लगाएको किंवदन्ती रहेको छ। धार्मिक आस्थाको धरोहर तथा पर्यटकीय गन्तव्य हलेसी महादेव प्राकृतिक दृश्यावलोकनको लागि पनि पुग्ने गरिन्छ। यहाँको प्राकृतिक भूबनौट पनि अचम्म लाग्दो छ। यसलाई विश्वमै अनौठो भूबनौट मानिन्छ। घना जङ्गल, जङ्गलकै मध्यमा रहेको गुफा ठिक यहीँ पुगेपछि देख्न सकिन्छ यो अनौठो दृश्य। गुफाको एकातिर हिन्दू धर्मप्रति आस्था राख्नेहरू पूजापाठ गरिरहेका हुन्छन् भने अर्को छेउतिर बौद्ध धर्मप्रति आस्था राख्नेहरू पूजापाठ गरिरहेका हुन्छन्। रमाइलो त के भने हिन्दू धर्ममा आस्था राख्नेहरूले यसलाई पशुपतिनाथको रूपमा, बौद्ध धर्मावलम्बीहरू दोस्रो लुम्बिनीको रूपमा र किराँत धर्मावलम्बीहरूले आदिम भूमिको रूपमा पूजाआजा गर्दछन्।